दर्शकवृन्द, जय मसीह। आस्था संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी आजको श्रृङ्खलामा स्वर्गीय पादरी गङ्गाप्रसाद प्रधानसँग सम्बन्धित रहेर संवाद गर्दैछौँ। उहाँ पादरी मात्र होइन, उहाँ आदि पत्रकारको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। नेपाली भाषाको पत्रकारिताको क्षेत्रमा उहाँले आफ्नो नाम इतिहासमा आदि पत्रकारको रूपमा दर्ज गर्न सफल हुनुभएको छ। 174औँ जन्म स्मृति हामी मनाउँदैछौँ काठमाडौँमा अथवा अरू देशमा पनि, भारतमा पनि। यो मनाइरहँदाखेरि वास्तवमा पादरी गङ्गाप्रसाद प्रधान को थिए, उहाँले गर्नुभएको योगदानको हामी आज चर्चा गर्दैछौँ। आजको बसाइमा आज हामीसँग भारतबाट आउनुभएका एकजना पत्रकार हुनुहुन्छ। करिब 42 वर्षभन्दा लामो समयदेखि उहाँ पत्रकारिता गरिराख्नु भएको छ भारतमा बसेर। भेटघाट भन्ने पत्रिका उहाँले सन् 1980को दशक पछाडिदेखि अहिलेसम्म उहाँले लगातार रूपमा निकालिराख्नु भएको छ, प्रकाशन गरिसक्नु भएको छ। र पादरी गङ्गाप्रसाद प्रधानसँग सम्बन्धित रहेर उहाँले पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ। पादरी गङ्गाप्रसाद प्रधान र अस्पष्ट कुराहरू भनेको उहाँका केही कुराहरूलाई उहाँले प्रस्ट्याउने कोसिस गर्नुभएको छ। उहाँको योगदानको, उहाँको नेपाली क्रिस्चियन जगतमा नेपाली भाषाको, नेपाली इसाई साहित्य, नेपाली पत्रकारिता, सिङ्गो पत्रकारिताको क्षेत्रमा गर्नुभएको योगदान, भाषा साहित्य, नेपाली व्याकरण, पाठ्यक्रम अनि गीत सङ्गीत, उहाँ त एकदम भर्सटाइल व्यक्तित्व हुनुहुन्थ्यो। तिनै सम्पादक तथा लेखक राजु राईज्यूसँग हामी संवाद गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
जय मसीह, धन्यवाद मलाई बोलाउनु भएको लागि।
कालिम्पोङदेखि काठमाडौँ आएर यहाँले आफ्नो समय मिलाइदिनु भयो, हामी धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँले यो पछिल्लो समय पाद्री गङ्गाप्रसाद प्रधान र अस्पष्ट कुराहरू भन्ने एउटा पुस्तक प्रकाशन गर्नुभएको छ, होइन? यसको लेखक तपाईँ हुनुहुन्छ, तपाईँ आफै सम्पादक पनि हुनुहुन्छ। वास्तवमा अब यो पुस्तकको चर्चा गर्छौँ आज हामी, होइन? अस्पष्ट कुराहरू के के हुन् त, दर्शकहरूले जान्नुपर्ने कुराहरू आजको संवादमा हामी छलफल गर्छौँ। त्योभन्दा पहिला पाद्री गङ्गाप्रसाद प्रधान तपाईँले चिनेको व्यक्ति कसरी चिन्नु भएको छ तपाईँले? किन सन् 1980 म जन्मिनुभन्दा अगाडिदेखि तपाईँले पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा लेख्न सुरु गर्नुभएको रहेछ, मैले थाहा गरेँ। पाद्री गङ्गाप्रसाद प्रधान चाहिँ को हुनुहुन्थ्यो वास्तवमा, तपाईँले कसरी चिन्नु भएको छ?
खासै गरी चाहिँ मलाई पहिला त थाहा थिएन। 1975मा जब कालेबुङको नेपाली साहित्य अध्ययन समितिले 124मा जन्म जयन्ती गङ्गाप्रसादको मनायो, त्यसपछि चाहिँ सङ्गति भन्ने ख्रिस्टियली पत्रिकाले, जसको सम्पादक चाहिँ सलोन कार्थक हुनुहुन्थ्यो र उहाँले विशेषाङ्क रूपमा निकाल्नुभयो। अनि त्यो पत्रिका पाएर चाहिँ मैले उसको बारेमा चाहिँ जानकारी पाएँ अनि मलाई उहाँको बारेमा जान्ने इच्छा लाग्यो। अनि इच्छा भएको कारणले गर्दाखेरि विभिन्न किताबहरूमा सोधीखोजी गरेर पढेर चाहिँ मैले त्यसमा अझ जान्ने इच्छा लाग्यो, किनभने जुन अवस्थामा उहाँ हुनुपर्ने थियो, उहाँ बित्नुभएको 1932मा, तर कमसेकम 42-43 वर्षपछि मात्रै नेपाली साहित्य अध्ययन समितिले उहाँको जन्म जयन्ती चाहिँ मनाएको कारण चाहिँ के मनाएको थियो, त्यसले गर्दा किन यत्रो साल चाहिँ माने विस्मृतिमा उहाँ रहनुभयो, त्यसको खोजी गर्ने चाहिँ मलाई मन लागेको कारणले गर्दाखेरि अलिअलि खोज्दै मैले जानेको जति चाहिँ मैले विभिन्न पत्र पत्रिकामा लेख्न सुरु गरेँ।
1980देखि?
1980मा चाहिँ हाम्रो पहिलो आर्टिकल लेख मैले यो हाम्रो म पढेको कुमुदिनी होम्स, कुमुदिनी विद्याश्रमको विद्यार्थीहरूले चाहिँ एउटा पत्रिका निकालेको थियो, स्पर्श भन्ने। अनि त्यो पत्रिकाको लागि चाहिँ मैले पहिलो आर्टिकल चाहिँ वहाँनिर उहाँको बारेमा चाहिँ लेखेको थिएँ।
पाद्री गङ्गाप्रसाद प्रधानको जन्म स्मृतिमा हरेक वर्ष 4 जुलाई, 4 जुलाईमा चाहिँ नेपालमा काठमाडौँमा पनि हामी मनाउने गर्छौँ। क्रिस्चियन पत्रकारहरूको सङ्गठनले हरेक वर्ष मनाउने गरिराखेको छ पछिल्लो समय। त्योभन्दा पहिला चाहिँ क्यान ख्रिस्टी कला सङ्घ नेपालले मनाउने गर्थ्यो, अहिले क्यानले त्यसरी मनाउनु छोडिसकेको छ। तर भारतमा चाहिँ, भारतवर्षमा विशेष गरी कालिम्पोङ, दार्जिलिङ, सिक्किम त्यो नेपाली भाषीहरू भएको ठाउँमा, वेस्ट बङ्गालतिर, सिक्किमतिर कतिको चर्चा भइराखेको पाउनुहुन्छ तपाईँले पाद्री गङ्गाप्रसाद प्रधानको योगदानको बारेमा, नेपाली साहित्य पत्रकारिताको क्षेत्रमा उहाँले जुन योगदान गर्नुभएको छ?
यो बारेमा चाहिँ तपाईँको भित्रभित्र भइराखेको छ। विशेष विशेष विद्वान लेखक लेखिकाहरूले चाहिँ यो बारेमा जानेको पनि छ, तर यो अलिक भन्न चाहिँ अगाडि आएर लेखिहाल्न चाहिँ सकिरहेको छ।
सकिराखेको छैन। किनभने सरकारबाट पनि अकादमीले पनि गङ्गा प्रसादको बारेमा लेख्नुको लागि भनेको थियो, तर त्यो कहिले पनि लेख्नु सकेन। तर पछाडिको दिनमा त्यो किताब चाहिँ मोनोग्राफ चाहिँ हाम्रो स्वर्गीय नर्मदा दाहालले लेख्नुभएको छ। अनि उहाँहरूले त उहाँलाई थाहा छ, तर अब यसलाई गङ्गा प्रसादलाई चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ इसाईहरूले मात्रै अलिकति गङ्गा जयन्ती मनाइराखेको छ। तर हाम्रो इच्छा चाहिँ के छ भन्दाखेरि गङ्गा प्रसाद चाहिँ इसाईहरूको लागि मात्रै होइन नि, त्यसले गर्दा अरूहरूलाई पनि हाम्रो बाहिरको नेपाली समाजले पनि चिन्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराखेको छौँ अनि प्रयास गरिरहेको छौँ मानिसहरूलाई चिनाउन। त्यसले गर्दाखेरि यसमा चाहिँ हाम्रो अब सेकुलर वर्ल्डको मान्छेले पनि, अब नेपाली समाजले पनि गङ्गा प्रसादको लागि के गर्नुपर्छ भन्ने चाहिँ भइराखेको छैन। थाहा चाहिँ छ उनीहरूलाई यो गङ्गा प्रसाद यति महान हो भनेर।
किन तिनी गङ्गा प्रसाद प्रधान सेकुलर वर्ल्डबाट, भारतको सेकुलर वर्ल्डबाट त्यति छायामा परे, उनको किन चर्चा हुँदैन, किन भएन होला, कारण के? यसरी ओझेलमा परिनुको कारण के? किनकि उनले त यहाँबाट निर्वासित भएर भारतमा बसे नि त, भारतमा बसेर कतिपय नेपालीहरूले यहाँ पनि त उनी नेपाली थिएन, उनी भारतीय थिए भनेर आरोप पनि लाग्ने गर्छ नि त कहिलेकाहीँ, सुन्नुभएको छ होला नि तपाईँले, होइन?
खै मलाई चाहिँ थाहा छैन कि, तर अब एउटा कुरो चाहिँ गङ्गा प्रसादलाई अहिलेसम्म उहाँले अलिकति प्रमुखता नदिएको कारण चाहिँ एउटा इसाई भएको कारण हुनसक्छ। अर्को कुरो चाहिँ उहाँले गर्नुभएको कामहरूमा चाहिँ अलिकति शङ्का, माने अलिकति नजरअन्दाज गरेको हामी अन्दाज गर्न सक्छौँ। किनभने उहाँको भाषालाई चाहिँ माने शुद्ध नेपाली या अलिकति स्तरीय नेपाली छैन भन्नु खोजेको छ। अनि अर्को जस्तै उहाँले विशेष गरी चलाउनु भएको चाहिँ गोर्खे खबर कागत हो। गोर्खे खबर कागतमा चाहिँ यीशु ख्रिस्टको बारेमा मात्रै छापेको कुराहरू चाहिँ आरोप लागेको छ। त्यो यीशु ख्रिस्टको सुसमाचारको कामको म पत्रिका हो भनेर भनेको कारण गर्दाखेरि पनि सायद उहाँले अलिकति त्यति माथि उचाल्नु नखोजेको हो कि भन्ने चाहिँ मेरो अन्दाज हो।
त्यहाँको सरकारले पो हो त होइन, वेस्ट बङ्गाल प्रान्तीय सरकारले। तर त्यहाँका अन्य क्रिस्चियन जो साहित्यकार हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, पहिला पहिलाका पुराना जो डाक्टर पारसमणि प्रधान जस्ता व्यक्तिहरू साहित्यकारहरू है, उहाँहरूले त पाद्री गङ्गा प्रसाद प्रधानको बारेमा त खुलेरै प्रशंसा गर्नुभयो नि त, लेख्नुभयो होइन, लेखै प्रकाशन गर्नुभयो। त्यहाँका थुप्रै साहित्यकारहरूले त पाद्री गङ्गा प्रसाद प्रधानको योगदानको त निकै प्रशंसा गर्नुहुन्छ नि त होइन, सरकारले मात्र नगरेको
होइन। अहिले चाहिँ त्यो यस्तो भइरहेछ कि त तपाईँको उहाँले लेख्नुभयो, बोल्नुभयो, तर उहाँले अब अलिकति ठोस रूपमा काम चाहिँ गरिदिनु भएन नि, चिनाउने काम चाहिँ गर्नु भएन हो। अब यो त्यो विषय उठानको कुरा हुँदाखेरि एउटा समूहमा त्यति बेला चाहिँ उहाँले यसो यसो गर्नुभयो, उसो उसो गर्नु भनेको, तर अब जस्तै उहाँहरूले केही अहिलेसम्म केही पनि गर्नु भएन नि त होइन। अब एउटै कुरा चाहिँ नेपाली साहित्य अध्ययन समितिले जुन गङ्गा प्रसाद जयन्ती चाहिँ 124मा 1975मा गर्नुभयो, त्यो चाहिँ मुख्य भयो। अनि उहाँले एक दुई दिन केही वर्षसम्म त चलाउनु भयो, तर त्यहाँ पछाडि उहाँले गर्नु सक्नु भएको छैन, अहिलेसम्म पनि गर्नु भएको छैन। र त्यसो हुँदाखेरि चाहिँ बरु अहिलेको दिनमा चाहिँ सरकारबाट हामीले केही सहयोग हामीले मिलेको छ। जस्तै अब हाम्रो अहिले हाम्रो जिटिएबाट चाहिँ वर्ष चाहिँ मलाई याद भएन।
जिटिए भनेको के हो?
Gorkhaland territorial administration.
Okay.
त्यो अहिले हाम्रो आन्दोलनपछि यो डिजिएचए भन्थ्यो, यो डिजिएचएमा गोर्खा हिल्स काउन्सिलबाट अहिले अर्को परिवर्तन जिटिए भयो। जिटिए पछि चाहिँ हाम्रो जिटिए भएर पनि पछाडि त केही वर्षसम्म केही भएन, तर 1900 सायद मेरो 2024देखि चाहिँ एउटा पाद्री गङ्गा प्रसाद पुरस्कार पनि राखिएको छ। अहिले त्यसको रकम चाहिँ हाम्रो 50,000 राखिएको छ। र 2014-15देखि चाहिँ उहाँ जिटिएले चाहिँ यो राखिदिएको छ। अनि हामीलाई इन्डाइरेक्ट अलिकति हाम्रो पोहोरको साल जुनको 8 तारिकको दिन चाहिँ यो हाम्रो घुम जोरबङ्गला यो माइनोरिटी सोसाइटी अथवा अल्पसङ्ख्यक सोसाइटीको फेलोसिपले चाहिँ सङ्गतिले चाहिँ एउटा गङ्गा जयन्ती मनायो। अनि उनीहरूले एउटा मूर्ति पनि प्रतिमा पनि बनाएर राखेको छ दार्जिलिङ सहरको क्यापिटल हलको अगाडिपट्टि। त्यो काम गर्न पनि हामीलाई उहाँहरूलाई चाहिँ जिटिएको चिफले चाहिँ सहायता गर्नुभएको छ। र अहिले सरकारबाट हामीलाई अलिकति कमसेकम अलिकति काम भइरहेको छ। दुईवटा काम, एउटा त्यो काम भयो, अर्को काम चाहिँ भयो हाम्रो पुरस्कार पनि राखिदिएको छ नि, राखिदिनु भएको छ।
नेपालको नेपाली पत्रकारिताको इतिहासलाई हेर्ने हो भने पाद्री गङ्गा प्रसाद प्रधानले प्रकाशन गर्नुभएको जुन 1901देखि सन् 1932सम्म लगातार उनको मृत्यु 1932मा उनको मृत्यु भयो, त्यस पश्चात त पत्रिका नै बन्द भयो नि, होइन?
बन्द भयो।
गोर्खे खबर कागजको त्यो नपढिकन, यसको अध्ययन नगरिकन नेपालको पत्रकारिताको इतिहास कम्प्लिट हुँदैन कि।
हजुर।
कि म आफै पनि पत्रकारिताको विद्यार्थी भएको कारण चाहिँ नेपालको सिङ्गो पत्रकारिताको क्षेत्रमा उनलाई अब आदिक पत्रकारको रूपमा स्थापित गरिएको छ भन्छन् मान्छेहरूले, लेख्छन्, कहिले अहिले आर्टिकल पनि देख्छु मैले, होइन? तर जुन रूपमा उनलाई स्थान दिनुपर्ने थियो अघि तपाईँले भने जस्तै त्यो स्थान अहिले पनि छैन। तर पाठ्यक्रममा पत्रकारिताको हामीले इन्टरमिडिएटदेखि ब्याचलर एमएसम्म, एमफिल पिएचडीसम्म पनि हामीले पत्रकारिता पढिरहँदाखेरि, एमफिलसम्म पनि पढिरहँदाखेरि चाहिँ पाद्री गङ्गा प्रसाद प्रधानको गोर्खे खबर कागजको जहाँ पनि चर्चा हुन्छ। तर त्यहाँ चाहिँ पाठ्यक्रममा त्यसरी चर्चा हुन्छ कि हुँदैन भारततिर? किनकि भारत नेपालबाट निर्वासित भएर भारतबाट उनले 31 वर्ष लामो समयसम्म उनले पत्रिका निकाले नि त, नेपाली भाषीहरूलाई केन्द्रित गर्दै।
अब पाद्री गङ्गा प्रसादको बारेमा चाहिँ अहिलेसम्म चाहिँ पाठ्यपुस्तकमा हाल्ने प्रयास गरेको छैन। मैले एउटै सिक्किममा एउटा सानो क्लासमा एउटा प्राइमेरी स्कुलको प्राथमिक पाठशालाको एउटा कक्षामा हालेको जस्तो लाग्यो। अनि अर्को चाहिँ भुटानमा हालेको छ एउटा, त सायद अहिले त त्यो पनि छैन होला। अनि हाम्रो कालेबुङमा चाहिँ, हाम्रो दार्जिलिङ भनौँ न, त्यहाँ हाम्रो एकजना उपासक प्रकाशकहरूले चाहिँ उहाँले चाहिँ एउटा सानो क्लासमा चाहिँ गङ्गा प्रसादको बारेमा हालेको छ। त्योभन्दा बढी केही पनि गरेको छैन। तर त्यसले गर्दाखेरि हामीले प्रयास गरिराखेका छौँ। हाम्रो यो हाम्रो जुन 10 क्लाससम्ममा पनि एउटा दुईवटा उहाँको लेसन, अनि 11, 12मा अन्त 12 अथवा 11 र 12 कक्षामा उच्च माध्यमिकसम्ममा पनि एउटा सब्जेक्ट हालिदिनुहोस् भन्ने हाम्रो एउटा अनुरोध छ। अनि हाम्रो प्रयास छ कि हाम्रो त्यहाँको जुन एउटा सिलेबस कमिटी हुन्छ, त्यो सिलेबस कमिटीलाई चाहिँ हाम्रो रिक्वेस्ट छ कि उहाँले एकदम हालिदिनु भयो भने चाहिँ।
राजुजी, अब चाहिँ तपाईँले लेख्नुभएको पुस्तकमा केन्द्रित हौँ। तपाईँले पाद्री गङ्गा प्रसाद प्रधान र अस्पष्ट कुराहरू भन्ने शीर्षकमा जुन पुस्तक प्रकाशन गर्नुभएको छ, पाद्री गङ्गा प्रसाद प्रधानको फोटो फ्रन्टमा कभरमा राख्नु भएको छ, वास्तवमा के सन्देश दिन खोज्नुभएको, यो किताबमा के छ?
हजुर, यो
के छन् अस्पष्ट भएका कुराहरू पाद्रीको बारेमा?
यहाँ चाहिँ अलिक अस्पष्ट कुराहरू मात्रै होइन कि अब जानकारी पनि छ, अलिक उहाँको अलिकति जीवनी पनि छ, अलिक छोटो छोटो रूपमा राखिएको छ। अनि खास अस्पष्ट कुराहरू चाहिँ के भन्ने, अस्पष्ट कुराहरू चाहिँ के छ भन्दाखेरि पाद्री गङ्गा प्रसादले 32 वर्षसम्म उहाँले पत्रकारिता गर्नुभयो, त्यो पनि निरन्तर रूपमा।
31 वर्ष भनौँ न।
31 वर्षसम्म, 31 वर्ष कम्प्लिट उहाँले गर्नुभयो है। अनि त्यो पनि निरन्तर नियमित रूपमा। त्यो अहिलेको कम्प्युटरको युगमा त हामी सक्दैनौँ, हामी पत्रिका निकाल्छौँ 3 महिनामा एक हामीले कस्तो हम्मे पर्छ, आर्टिकल पाउँदैन है, साह्रो पर्छ। तर उहाँले लेटर प्रेसको भरमा उहाँले महिना महिनामा पत्रिका निकाल्नु भएको अर्को कुरो होइन। अनि यो चाहिँ सबैभन्दा पहिलो पत्रिका भयो। अब त्यति बेला चाहिँ दार्जिलिङमा नेपाली भाषा चाहिँ किताबै थिएन। पाद्री गङ्गा प्रसाद प्रधानले गोर्खे खबर कागज निकाल्दा चाहिँ त्यता शिक्षाको माध्यम थियो अङ्ग्रेजी र हिन्दी थियो,
नेपाली छँदै थिएन।
थिँदै थिएन।
ए अँ,
किताब त कुरै आएन। तर अब त्यो बेलाको अवस्थाको भाषा कस्तो थियो होला हामी जान्दैनौँ। हुन त अब गङ्गा प्रसाद यहीँ ठमेल टोलमा जन्मिएर उता जानुभएको हो, ठैटीमा जन्मेको भनिन्छ।
ठैटीमा जन्मिएको, ठमेलमा
उहाँले त भाषा पनि लिएर गएको जानुभएको होला नि त, उहाँ त होइन एक्लै त जानु भएन होला होइन। अनि सायदै त्यही भाषा उहाँले चलाउनु भयो, बोलचालको भाषा भनेर उहाँलाई चाहिँ अहिले त्यो साहित्यिक भनेर चाहिँ मानिँदैन क्या। तर अब मेरो भनाइ चाहिँ के भन्दाखेरि त्यति बेलाको जमानामा न व्याकरण थियो न के थियो, नेपाली भाषा त त्यति भर्खर छाप्ने कामहरू भइरहेको थियो, उहाँले गर्नुभयो। त्यस्तो अवस्थामा अब कसरी चाहिँ उहाँलाई त्यसरी भनेर हामी भन्न सक्छौँ? र त्यो एउटा बुझ्न नसकिने अस्पष्ट कुराहरू हो नि त। किन चाहिँ भनिँदैछ यसरी चाहिँ, उहाँलाई चाहिँ किन यसो गरिँदैछ भन्ने चाहिँ मेरो कुरा हो। त्यति मात्र होइन, अन्त उहाँले गर्नुभएको काममा जस्तै अब उहाँले पहिलो पुस्तक, दोस्रो पुस्तक, पाठ्यपुस्तक, यो चाहिँ भारतीय नेपाली पाठ्यपुस्तकको क्रममा सबैभन्दा पहिलो पाठ्यपुस्तक हो।
जो चाहिँ पारसमुनि प्रधानले पनि त्यो पहिलो र दोस्रो पुस्तक चेपी पुदुङ स्कुल गएको उहाँले आफ्नो बारे भन्ने पुस्तकमा लेखेको छ। तर पछाडि उहाँको छोरा नगेन्द्रमणि प्रधानले होइन यो त उहाँले त गङ्गा प्रसादको पहिलो पुस्तक र दोस्रो पुस्तक चाहिँ छापामा आउँदाखेरि चाहिँ हाम्रो बुवा त अलिक उच्च क्लासमा कक्षामा पढेको पुगिसकेको हुनाले उहाँले यो चाहिँ पढ्नु पाउनु भयो, उहाँलाई यो भाग्य भएन भनेर पनि लेख्नु भएको छ नि त। त बाबुको कुरालाई छोरालेमै नकारात्मक उसमा कुराहरू ल्यायो नि त। अब यो त कस्तो नबुझ्ने कुराहरू हो नि त होइन। बाउले
तर वास्तविकता के थियो त्यसो भए?
खासमा त उहाँ आफैले लेख्नु भएको छ नि त, पारसमणि प्रधानले चाहिँ म चाहिँ यो पहिलो पुस्तक दोस्रो आफ्नो बारे किताब मेरोमा छ नि, पुस्तकमा लेख्नु भएको छ।
आफ्नो बारे भन्ने पुस्तकमा उहाँले लेख्नु भएको छ।
तर फेरि पछाडि आएर फेरि उहाँको छोराले होइन उहाँले त बुवा त ठुलो क्लास पुगिसकेको थियो, उहाँले पढ्ने उहाँको भाग्यमा आएन भएन भनेर चाहिँ लेख्नु।
छोराले
यो यस्तै खालको अस्पष्ट कुराहरू छ हो। जस्तै अब यस्तो जस्तै अब हाम्रो डाक्टर ताना शर्माले लेख्नु भएको छ नेपाली साहित्य इतिहासमा कि त्यो बोलचालको भाषामा छापिएको अनि अर्को चाहिँ यीशु ख्रिस्टको प्रचार गर्ने पत्रिका हो भनेर चाहिँ आरोप लगाउनु भएको छ।
धर्म प्रचार।
धर्म प्रचार गर्यो भन्ने कुरा चाहिँ अब भनिराखेको छ। अब हाम्रो प्रश्न नि, अब मेरो प्रश्न, यीशु ख्रिस्टको नाम लेख्नु बित्तिकै नेपाली साहित्य अशुद्ध हुन्छ, भानुभक्तको नाम आउनु बित्तिकै शुद्ध हुन्छ? अब त्यसमा चाहिँ मैले कतिजना के के भनेको छ, डाक्टर कुमार प्रधानले के भन्नुभएको छ होइन, नर्मदाले के भन्नुभएको छ यो बारेमा भनेर चाहिँ मैले त्यहाँ प्रश्न प्रयास गरेको छु। अस्पष्ट कुराहरू चाहिँ त्यही हो, जहाँनिर अलिकति प्रश्न प्रयास गरिराखेको छु। त्यसै कारण हुनसक्छ अहिले तपाईँको उहाँलाई दिनुपर्ने मान्यता नदिएको हुनसक्छ होइन। जस्तै हेर्नुहोस् है, अब हाम्रो पश्चिम बङ्गाल सरकारले चाहिँ भानु पुरस्कार राखेको छ। अब भानु पुरस्कार चाहिँ कसरी रिकमेन्ड गर्यो हाम्रो दार्जिलिङकाले? किन भानुको योगदान त नेपाली भाषा
त्यहीँ दार्जिलिङमा हेर्नुहोस् न, त्यो चौरस्तामा म पुगेँ केही वर्ष अगाडि, त्यहीँ अब भानुभक्तको त्यत्रो त्यो आइडल के अरे एउटा स्ट्याचु नै छ।
त्यही त, अब भानुभक्तको भारतीय नेपाली प्रारम्भिक साहित्य भाषा र साहित्यको विकासमा त उहाँको कुनै छिरिक्कै योगदान छैन नि त, पटक्कै छैन।
हो र? जुन योगदान उहाँले नेपालमा गर्नुभयो नेपाली साहित्यमा, नेपाली लिटरेचरमा,
नेपालमा गर्नुभयो होला, त्यो पनि मलाई थाहा छैन। जस्तै नेपालमा आदि कवि भानुभक्त पनि मान्दैन, किनभने मैले यहाँ महेश प्रसाई एकजना लेखक हुनुहुन्छ, उहाँको शुभानन्द दासदेखि अर्यालसम्मको उहाँले किताब लेख्नु भएको छ, मेरोमा छ, गरिमा प्रकाश, गरिमा होइन के हो यहाँ प्रकाशबाट मैले लगेको, अनि त्यहाँ लेखेको छु भानुभक्त पटक्कै मान्दैन उहाँले, आदि कवि होइनन्, शुभानन्द दासहरू छ, अनि के अर्याल उहाँ छ, अनि राजीव लोचन के भन्ने त नेपाली यो उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि नेपाली साहित्यको सुरु चाहिँ भक्तिरसबाट होइन वीररसबाट सुरु भएको छ भनेर भन्नुभएको छ त नि। हो, अब भानुभक्तले हाम्रो दार्जिलिङ लगेर स्ट्याचु बनाएर होइन प्रतिमा बनाएर राखेको भयो, जसको चाहिँ केही योगदान पछिको दिनहरूमा छ उहाँको, त्यो उहाँ केही छैन भन्नु मन खोजेको छु होइन। तर प्रारम्भिक जुन छ, जति बेला 1901 देखि गङ्गा प्रसादले गोर्खे खबरको कात निकाल्यो, पुस्तक निकाल्यो, पाठ्य पुस्तक, यो कथा किताब निकाल्नुभयो, हिसाबको किताब निकाल्यो, उखानको किताब निकाल्नुभयो, अनेक थरी गर्नुभयो। त्यो त उहाँ त पहिला सुरु थियो नि त, उहाँले जम्मै गरे पहिला सुरु। भाषाको त्यति बेला कस्तो थियो त्यो स्तरको विकास पाठ्यक्रममा पनि थिएन, अरू पनि थिएन हो।
नेपाली भाषाको विकास भएको थिएन भनौँ न पाठ्यक्रममा भनौँ न त्यतिखेर। अघि तपाईँले भन्नुभयो नि राजीव, जस्तो उहाँले गङ्गाप्रसाद प्रधानले पाठ्यक्रम पहिलोपटक नेपालमा जतिखेर भारत सरकारमा त्यतिखेर त्यो वेस्ट बङ्गालमा अथवा सिक्किमतिर पनि त्यो प्रान्तीय भेगमा नेपाली पाठ्यक्रम थिएन। गङ्गाप्रसाद प्रधान त्यहाँ गइसके पछाडि उहाँले नै पाठ्यक्रमको विकास गर्नुभयो भनेर भन्नुभएको छ तपाईँले होइन? कसरी त्यो त्यसको प्रमाण चाहिँ के छ?
होइन, यो यस्तो छ कि यो विकास होइन, उहाँले सुरु गर्नुभएको, उहाँ चाहिँ अग्रगामी पाठ्यपुस्तक एउटा र दुईवटा अनि हिसाबको किताबहरू निकाल्नु भयो नि त उहाँले, इतिहासको किताब निकाल्नु,
सुरु गर्नुभयो जसको प्रमाण के के निकाल्नुभयो? जस्तै पाठ्यक्रमको एक र दुईटा के निकाल्नुभयो उहाँले?
पहिलो पुस्तक
हजुर, के थियो?
नेपालीको साउ अक्षर, त्यसपछिको त्यसपछि हर हिसाबको किताबहरू पनि लेख्नु भएको छ नि त पाठ्यपुस्तक चाहिँ।
ए
अब त्यो चाहिँ उहाँले आफैले लेख्नु भएको हो कि अनुवादित हो, त्यो चाहिँ हामी भन्न सक्दैनौँ, किनभने त्यति बेला त अनुवाद मौलिक भन्ने कुरो त आवश्यकता थिएन, त्यसले पाठ्यपुस्तकको दरकार थियो, आवश्यक थियो, त्यसले गर्दा त्यो अनुसार उहाँले काम गर्नुभयो। तर अहिले उहाँले त्यस्तो गर्नुभयो। पछाडिको दिनमा चाहिँ अब
त्योभन्दा पहिला कसैले पनि भारतवर्षमा त्यसरी नेपाली पाठ्यक्रममा पुस्तक ल्याएका थिएनन् कसैले पनि।
नेपालीमा लेखेको थिएन, पाद्री गङ्गाप्रसादको पहिलो पुस्तक, दोस्रो पुस्तक पढेर पछाडि चाहिँ सुदपाहरू आएको थियो। सुदपाको त्यहाँनिर विकास उहाँले गर्नु, सुदपा त सूर्य विक्रम ज्ञावली होइन, धरणीधर शर्मा, उहाँले त धेरै काम गर्नुभएको छ, हामीले पनि पढेको उहाँले स्कुलमा पढ्दाखेरि हो, अनि उहाँले गर्नुभएको छ। त्यो त अलिकति पछाडिको कुराहरू भइहाल्यो, तर अगाडिको कुराहरूमा चाहिँ अब सुदपाहरूले लानु भएको होला गङ्गा भने हाम्रो भानुभक्तलाई पनि वहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन कुरा दिनुपर्ने भानुभक्तको नाममा मैले पुरस्कार राखेको छ भने मोनोग्राफ भन्ने हुँदो रहेछ नि त। जस्तै भानुभक्तको मोनोग्राफ इन्डियामा हुँदैन रहेछ, भारतमा कोसिस भएको हो, तर गङ्गाप्रसादको मोनोग्राफ लेख्नु लागेको अकादमीले, अनि त्यो अहिले मोनोग्राफ चाहिँ हाम्रो साथमा छ होइन। त्यो चाहिँ भारतीय मूल भएर भारतीय नागरिक भएको कारणले गर्दाखेरि चाहिँ हुँदो रहेछ नि त, त्यो चाहिँ लेखेको छ। तर अहिले हाम्रो भानुभक्तको त अरू केही छैन। पछाडिको दिनहरूमा साहित्यमा वृद्धि भइसकेपछि त धेरैजनाले अब पढ्नु पनि पायो होइन, उहाँको रामायणहरू पढ्नु पायो, सबै त्यति पछाडिको दिनहरू पुग्यो नि त। तर पनि त्यही कारणले गर्दाखेरि हाम्रो गङ्गाप्रसादलाई चाहिँ गङ्गाप्रसादको जयन्ती चाहिँ मनाउँदैन त, भानु जयन्ती चाहिँ यति थुप्रो मनाउँछ कि आज अब 6-7 दिन पछाडि आउँछ, यति थुप्रो मनाउँछ कि गल्ली गल्ली मनाउँछ होइन, प्रत्येक ठाउँमा मनाउँछ। अब हाम्रो गङ्गाप्रसाद जयन्ती चाहिँ के अरे हाम्रो सिक्किममा एक दुई ठाउँ त्यो मोटामोटी प्रायः क्रिस्चियनहरूले मनाउँछ। र मेरो कुरा चाहिँ के हो भन्दाखेरि किन चाहिँ नमनाएको, हामीले त गङ्गाप्रसाद जयन्ती मनाउनु पर्ने हो भनेर चाहिँ मैले चाहिँ राख्नु खोजेको त्यहाँनिर।
पाद्री गङ्गाप्रसाद प्रधान प्रतिष्ठान पनि सुरु भएको छ होइन भारतमा?
एकपल्ट भयो, तर अहिले यो प्रतिष्ठान सायदै कहीँ पनि छैन जस्तो मलाई लाग्छ। हामीले प्रतिष्ठान
त्यही प्रतिष्ठानले होइन उहाँको पनि एउटा स्ट्याचु बनाएको भारत वेस्ट बेङ्गालमा
प्रतिष्ठानले त बनाएको छैन जस्तो लाग्यो मलाई।
बनाएको छैन,
मलाई थाहा छैन, किनभने दार्जिलिङको उस कमिटी म पनि थिएँ कि
एकचोटि त्यो बनाउने कुरा थियो जस्तो लाग्यो होइन?
कुरा चाहिँ भयो, तर अब यो सक्सेस भएन। तर अब हामीलाई यो हाम्रो प्रतिमा बनाए, उसमा चाहिँ हाम्रो खरसाङमा चाहिँ त्यो 2-3 साल अगाडि गङ्गाप्रसादको प्रतिमा बनाउनु भएको छ।
एउटा प्रतिमा बनाउने जस्तो
त्यो चाहिँ जनपुस्तकालयले, गोर्खा जनपुस्तकालयले मिलेर गर्नुभएको छ। त्यसमा हामी सहयोग गऱ्यौँ।
अरू के छ? अब यहाँ अब तपाईँ विभिन्न 13वटा 15वटा च्याप्टरमा तपाईँले पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा लेख्नु भएको छ होइन, विभिन्न टिका टिप्पणी अरूले अरूका कुराहरूलाई कोट गर्दै तपाईँले लेख्नु भएको छ। अब के छ अरू जान्नुपर्ने बुझ्नुपर्ने दर्शकहरूले पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा जुन आम नागरिकमा जुन सार्वजनिक रूपमा अस्पष्ट भएका छन् त्यसलाई स्पष्ट पारिदिनुपर्ने कुराहरू अरू के छन्, के ल्याउनु भएको छ तपाईँले यसमा?
मोटामोटी त्यति नै हो। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामीले गङ्गाप्रसादलाई चाहिँ हामीले मान्नुपर्छ, किनभने भारतीय नेपाली भाषा र साहित्यको विकासमा चाहिँ उहाँको सबैभन्दा महत्त्वपूर्ण then छ।
साहित्य
पछिको दिनहरूमा भानुभक्तको then ठुलो छ, त्यो ठिकै हो, तर हाम्रो पिता त गङ्गाप्रसाद हो। अहिले हामी हजुर आदि पत्रकार हामीले भनिराखेको छौँ होइन, आदि पत्रकार उहाँ हुनुहुन्छ, आदि अब किताब लेख्ने पाठ्यपुस्तक लेख्ने अग्रगामी उहाँ हुनुहुन्छ।
जसले सुरुवात गर्नुभयो होइन, जग बसाल्नुभयो।
त हामी चाहिँ किन पछाडि परिराखेको छौँ भन्ने चाहिँ मलाई लागेको छ। अब हामीले येशू ख्रिस्टको क्रिस्चियन थियो भनेर चाहिँ उसलाई हामीले पाखा गर्नु मिलेन भन्ने चाहिँ मेरो कुरा हो।
अब उहाँलाई आदि पत्रकार भनेर जुन सम्बोधन गरिएको छ होइन, नेपालको कुनै आधिकारिक रूपमा कुनै गभर्मेन्टबाट कुनै त्यस्तो कृतिहरू उहाँको बारेमा लेखिएको होइन, उहाँ आदि पत्रकारै थिए भनेर दाबी गरिएको त कहीँ पनि हामी पाउँदैनौँ। तैपनि केही पत्रपत्रिकामा, केही पुस्तकहरूमा कति पत्रकारहरूले, केही प्रोफेसरहरूले लेखेका जुन यो पत्रकारिता पाठ्यक्रम जसले लेख्नुहुन्छ उहाँले लेखेको आधारमा चाहिँ मैले भन्दैछु, यो उहाँ चाहिँ आदि पत्रकारको रूपमा हुनुहुन्थ्यो भनेर भन्ने गरिएको छ। तर प्रमाणले पनि त्यही देखाउँछ। गोरखापत्र सुरु हुनुभन्दा केही महिना अगाडि गोर्खे खबर कागज प्रकाशन भएको थियो होइन, त्यसले पनि प्रमाणित गर्छ कि उनी आदि पत्रकारको रूपमा थिए भनेर। तपाईँसँग के छ यसको प्रमाण?
उहाँलाई आदि पत्रकारको रूपमा मान्नुपर्ने कारण चाहिँ के छ?
हाम्रो सबैभन्दा पहिला 1887मा मोतीराम भट्टले बनारसबाट चाहिँ गोर्खा भारत जीवन भन्ने पत्रिका निकालेको थियो। तर त्यो पत्रिका चाहिँ मौलिक नभएर भारत जीवन भन्ने पत्रिका हिन्दी पत्रिकाबाट अनुवादित थियो भनिन्छ। तर त्यसको कुनै प्रमाण छैन, निकालेको हो वा होइन। अब आदि पत्रकार, आदि पत्र के भने पुरानो, सबैभन्दा पुरानो पत्र गर्नुको लागि त प्रमाण पनि चाहियो होइन। अनि सुधा सागरको कुरा पनि त्यहाँनिर छ। सुधा सागर नेपालको काठमाडौँ निकालेको, त्यसको पनि प्रमाण छैन। त्यसले गर्दा हाम्रो चाहिँ गोर्खा पत्रको, सरी, गोर्खे खबर कागज चाहिँ प्रमाण छ नि त। मैले सुन्दामा हुँदीमा अब हाम्रो सलोन दाजुले यो बारेमा धेरै गर्नुभएको छ काम।
सलोन कार्थक, उहाँले त पुस्तक, उहाँको जीवनीमा पुस्तक पनि लेख्नु भएको छ नि
सलोन कार्थक पुस्तकमा छ। तर अब त्यो उहाँले भन्दै हुनुहुन्थ्यो, जब मैले पहिला मदन पुस्तकालयमा गएँ त्यहाँनिर 11वटा थियो गोर्खे खबर कागज, अहिले चाहिँ 6वटा मात्रै त्यो पछाडि जाँदा भन्दै हुनुहुन्थ्यो।
काठमाडौँको।
अब यो पनि अब हामीले विचार गर्नुपर्ने कुरा छ,
त्यसै भए उहाँलाई आदि पत्रकारको रूपमा मान्न सकिन्छ होइन, यिनै प्रमाणहरूले।
मान्न सकिन्छ। हजुर
र यो 4 जुलाई जब आउँछ अनि काठमाडौँमा पनि अथवा इन्डियामा, विशेष गरी दार्जिलिङ, वेस्ट बेङ्गालतिर होइन, काठमाडौँमा नेपालमा पनि क्रिस्चियन पत्रकारहरू तपाईँ जस्ता हामी जस्ता होइन, बढी चाहिँ क्रिस्चियन पत्रकारिता र साहित्यमा रुचि राख्ने र साहित्यमा क्रिस्चियन लिटरेचरमा बढी आबद्ध भएका व्यक्तिहरू हामी अलि अलि जुनमुराउँछौँ कि 4 जुलाई आउने बित्तिकै होइन।
हजुर
त्यति मात्रै गरेर पुग्छ र 4 जुलाईमा मात्र सम्झिने, उहाँलाई स्मृति कार्यक्रम गर्ने, पत्रकारहरूको भेला गर्ने, गठन गर्ने होइन, उहाँको योगदानको चर्चा गर्ने, त्यति नै मात्र पुग्छ?
हजुर, तपाईँको सबैभन्दा राम्रो प्रश्न यो कि उहाँलाई हामीले सम्झना गरिराख्नुपर्ने कुरामा हामीले पुरस्कार राख्न सक्छौँ नेपालमा पनि।
वर्षमा एकपटक मात्र सम्झेर पुग्छ?
हामीले कालेबुङबाट चाहिँ 2006मा चाहिँ एउटा सङ्गठन खोल्यौँ जसको सचिव मै थिएँ। अनि त्यति बेला हामीले एउटा यो कालेबुङ साहित्य उत्थान समिति, कासाउसा भन्थ्यो, साहित्य उत्थान समिति, कालिम्पोङ साहित्य उत्थान समिति। अनि त्यसले चाहिँ हामीले अलिकति पत्रकारहरूलाई हामीले पुरस्कार दिने कार्यक्रम गऱ्यौँ। अनि हामीले दुईपल्ट तिनपल्ट हामीले पुरस्कार पनि हामीले वितरण गऱ्यौँ। एकपल्ट दुईपल्ट होला, अलिकति 5000 होइन, 5000 जति पैसा, 2006को कुरा हो, अब गऱ्यौँ। तर अब हाम्रो राम्रो भयो, हामीले पहिला सुमिरन प्रियदर्शीलाई दियौँ, त्यसपछि उसलाई दियौँ हामीले, कृष्ण प्रधान सरलाई हामीले दियौँ। यो राम्रो भइरहेको थियो। तर हामीमा पनि अलिकति के भयो, हामीले त्यो संस्था टिकेर जानु सकेन। पछाडिको दिनमा हामीले पुरस्कार नदिए खालि पत्रकारहरूलाई सम्वर्धना मात्रै गर्ने कार्यक्रमहरू गऱ्यौँ। अब हामीले उहाँलाई 4 जुलाईमा मात्रै सम्झेर चाहिँ काफी हुँदैन। यस्ता कतिवटा पुरस्कार हामीले राख्न सक्यौँ भने, गुठीहरू खोल्यौँ भने, सङ्गठनहरू खोलेर अनि केही काम हामी गर्न सक्छौँ, गर्नुपर्छ। गऱ्यो भने चाहिँ हाम्रो लागि राम्रो हुन्छ। गङ्गा प्रसादको नामलाई हामीले सधैँभरि राख्न सक्छौँ। मूर्ति बनाउनु मात्रै अथवा प्रतिमा बनाउनु मात्रै सबथोक त होइन, तर हामीले अरू कार्यक्रम पनि हामी बनाउन सक्छौँ।
त्यसबाहेक चर्चहरूको दायित्व के हुन्छ? चर्चहरू त हजारौँको सङ्ख्यामा छन् होइन नेपालमा, अब वेस्ट बङ्गालमा, सिक्किममा पनि नेपाली भाषीहरू, त्यहाँ पनि सयौँको सङ्ख्यामा चर्चहरू छन्, त्यहाँ सङ्गठन पनि छ, चर्चलाई विभिन्न सम्प्रदायका सङ्गठनहरू छन्। उहाँहरूको दायित्व के हुन्छ, के गर्नुपर्छ? तपाईँ हामी पत्रकारिता गर्नेहरू नेपाली साहित्यमा लागेकाहरूले मात्रै दायित्व त होइन नि। उहाँले त बाइबल छाप्नुभयो आजभन्दा 100 वर्षभन्दा अगाडि होइन, एक शताब्दीभन्दा अगाडि उहाँले अङ्ग्रेजी बाइबललाई विलियम केरीसँग मिलेर उहाँले अङ्ग्रेजी बाइबललाई नेपालीमा उल्था गरेर ल्याउनु भयो।
उहाँले विलियम केरीसँग गर्नुभएको होइन कि, उहाँले चाहिँ अरू मिसनरी थियो यहाँनिर दार्जिलिङमा, उहाँले गर्नुभएको। विलियम केरीले आफैले पनि अनुवाद गर्नुभएको छ, जो चाहिँ उहाँ कलकत्तामा हुनुहुन्थ्यो। विलियम केरीले, मैले भुल भने 1821मै छाप्नु भएको छ। त्यति बेला उहाँको रिपोर्टमा चाहिँ 40वटा भाषामा न्यू टेस्टामेन्ट छाप्नु भएको छ, नयाँ नियम, नेपाली पनि पऱ्यो।
त्यसमा नेपाली पनि पर्यो।
अनि त्यो नेपाली बाइबल चाहिँ विलियम
त्यही त उहाँकै पाद्री गङ्गा प्रसाद प्रधानकै सहयोगमा उहाँले छाप्नुभयो भन्ने होइन त?
होइन होला, त्यो चाहिँ मलाई थाहा भएन, हुनु पनि सक्छ। तर मलाई जतिसम्म थाहा त्यो बाइबल जुन विलियम केरीले प्रिन्ट गरेको बाइबल चाहिँ मैले चाहिँ हेर्नु चाहिँ पाएँ भित्र गर्ने, किनभने म बेङ्गलोरको त्यो लोगोस भवन छ, लोगोस भवन सोकेसमा रहेछ अनि मैले भने एकछिन छुन्छु नि, एकछिन हेर्छु नि मैले भने, उहाँले खोल्नु नै दिनु भएन।
कहाँ हेर्नुभयो, कहाँ छ त्यो? बाहिरबाट हेर्नुभयो।
त्यो चाहिँ बाहिरबाटै हेरेर, सोकेसभित्र छ, बाहिरबाटै देख्छ, ग्लास छ होइन। त्यो उहाँले गर्नुभयो। तर त्यो उहाँकै अब उहाँले गर्नुभएको हो, गङ्गा प्रसादले गर्नु नै भएको, ए सरी विलियम केरीले गर्नु नै भएको हो। तर त्यति बेलाको भाषा र फेरि गङ्गा प्रसाद भाषा मिल्दैन नि, अलिकति त्यो झन् कठिन छ त्यति बेलाको। त्यति बेलाको अब परिमार्जन नभएको भाषा नै थियो होइन। त्यो मैले एउटा दियालो भन्ने पत्रिकामा चाहिँ मैले हेरेको थिएँ उहाँको भाषालाई। उहाँ चाहिँ गर्नुभएको, तर गङ्गा प्रसादले चाहिँ यता दार्जिलिङमा गर्नुभयो। उहाँहरू चाहिँ हाम्रो विशेष मिसनरीहरू छ नि, उहाँहरूसँग गर्नुभएको हो भन्ने चाहिँ मलाई लागेको छ। तर यो कुरा चाहिँ मलाई तपाईँले थाहा पाउनुभएको छ भने मलाई थाहा छैन।
नेपालीमा त पहिलोपटक बाइबल ल्याउनु भयो नि त। हामी नेपाली पाठकहरूले पढ्न पाउने
नयाँ नियम र पुरानो नियम एकैचोटि ल्याउनु उहाँले चाहिँ।
त्यही त, पढ्न पाउने अवसर त्यो सिर्जना त उहाँले नै गरिदिनु भयो नि, उहाँबाट त्यो सुरुवात भयो नि होइन।
ओहो,
नेपाली बाइबल प्रिन्टिङ भएर हाम्रो हातमा पुग्नु त उहाँको ठुलो योगदान छ नि।
ठुलो योगदान छ।
यो मानेमा मैले भनेको कि चर्चहरूको योगदान के रहन्छ, त्यति मात्र होइन, उहाँले ख्रिस्टी भजन गीत पनि लेख्नु भएको छ, केही केही भजन गीतहरू, अनि त्यत्तिकै बाल साहित्यमा पनि उहाँको त्यत्तिकै योगदान रह्यो।
ए एकदम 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 हजुर। अहिले यस्तो भयो कि
नेपालका चर्चहरू र त्यहाँका चर्चहरू, जस्तो नेपालका अरू सङ्गठनहरू पनि, एनसिएफ नेपाल छ, एनसिएस नेपाल छ होइन, केही क्रिस्चियन महासङ्घहरू छन् यहाँ केही, उहाँहरूको योगदान के के देख्नुहुन्छ तपाईँले?
हजुर हामीले जब यो गङ्गा प्रसाद जयन्ती मनायौँ, हामीले 2003देखि मनाएको होला सायद हामीले चाहिँ। अनि त्यति बेला चाहिँ हाम्रो एउटा के परिस्थिति आयो भन्दाखेरि मूर्ति पूजा भयो हो क्रिस्चियनहरूमा चाहिँ भनेर हामीले सबै चर्चबाट त सपोर्ट पाएनौँ।
किन जन्म त्यो मनाउनु हुन्न थियो भन्ने थियो उहाँहरूको कुरा?
अब हाम्रो बाइबलमा लेखेको छ नि त, मूर्ति नबना, मूर्तिको अगाडि नढोक भनेर बाइबल लेखेको छ, त्यो कारणले गर्दाखेरि हुनसक्छ। अनि त्यसले गर्दा हाम्रो
किन मूर्ति बनाएर ढोग्नु भएको थियो र?
अब पूजा गरिन्छ नि त, अब जस्तै अब उयो गरिन्छ नि त, जस्तै मूर्ति बनाएर हामी खदा लाउँछौँ जन्म जयन्तीमा। जन्म जयन्ती अब त्यति बेला त हामीसित मूर्ति पनि थिएन, हामी त फोटो थियो, अब त्यो पनि फोटो पनि उपलब्ध थिएन। मैले नै एउटा भाइलाई, रमेश लामा भन्ने भाइलाई, बित्नुभयो उहाँ भाइ त, उहाँलाई मैले बनाउनुलाई, उहाँ आर्टिस्ट हुनुहुन्थ्यो है, अनि उहाँलाई बनाउनु लगाएर मैले ठुलो फ्रेम बनाएको छु। त्यही फोटो हामीले धेरै ठाउँमा चाहिँ हामीले गङ्गा जयन्ती पनि मनायो। अनि त्यही फोटो लगेर हामीले टाउनहरूमा पनि मनायो, एभ्रिथिङ जहाँनिर मनायो सुरु सुरुको दिनहरूमा होइन। अनि त्यसो गऱ्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हो त्यस्तो भयो क्या, हाम्रो विवाद चाहिँ त्यो चल्यो कि अब मूर्ति पूजा गर्नु हुँदैन क्रिस्चियनहरूले भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ यो भयो। तर अब अहिले धेरै राम्रो बुझनीमा बुझ्दैछन् मान्छेहरूले, हामीले यो गर्नुपर्ने छ होइन भन्ने कुरो। तर सबै चर्च मिलेर इन्डिया भनौँ अब पश्चिम बङ्गाल, हाम्रो दार्जिलिङ, पश्चिम बङ्गाल भन्दा पनि दार्जिलिङ क्षेत्र, सिक्किम क्षेत्र हामीले गरेर हामीले काम गऱ्यो भने धेरै सक्छ। किनभने हजारौँ चर्च छ, हामीलाई एक एक हजार रुपियाँ हामीले उठाउनु सक्यो भने होइन, अथवा हजारौँ छ नि, बङ्गाल सिक्किम काफी छ नि, हजारौँ छ, पुरा छ नि।
हजारौँ नेपाली चर्चहरू छन् वेस्ट बङ्गाल र सिक्किम प्रान्तमा है, नेपाली भाषी चर्चहरू,
त्यसले गर्दाखेरि हामीले गर्नु किन सक्दैनौँ? ठिकै छ नि त, प्रतिमा नबनाऊ न त, एउटा गुटी खोल होइन, प्रतिष्ठान बनाऊ, के गर्नु सक्छ नि त उहाँको लागि हामीले पुरस्कारको व्यवस्था गर।
प्रतिष्ठान बनाऊ होइन, पुरस्कारको व्यवस्था गर होइन।
त्यो हामीले चाहिँ अब हाम्रो हेर्नुहोस्, हाम्रो अन्तमा त्यही कुरा हुन्छ, हामी गङ्गा प्रसाद सँगसँगै यीशु ख्रीष्ट पनि जानुहुन्छ नि त होइन र? होइन, यीशु ख्रीष्टलाई चाहिँ गङ्गा प्रसाद नपाएको भए चाहिँ यो काम गर्ने थिएन नि त उहाँले त। यीशु ख्रीष्टले पाइसकेको एउटा दर्शन भयो नि त, उहाँले भिजन पाउनुभयो अनि त्यस्ता कामहरू गर्नुभयो।
वचनले पनि त आफ्ना आदरणीयहरूको सम्मान गर, उनीहरूको सम्झना गर भनेको छ नि त होइन।
गर, हिब्रू 13:7 छ, गर भनेको छ नि त।
उहाँलाई पो मूर्ति मान्ने होइन, उहाँलाई पो ईश्वर मानेर पुज्ने होइन। त्यो भयो भने त सरासर हाम्रो त्यो नै गल्ती भयो होइन। त्यो त त्यसमा त हाम्रो कम्प्रोमाइज नै हुन सक्दैन क्रिस्चियनहरूको।
हजुर,
तर उहाँले जुन योगदान गर्नुभएको छ त्यो त हामीले ल्याउनु पर्ने कुरा त उहाँको योगदानको चर्चा गर्ने हो नि त।
पक्का,
नेपाली क्रिस्चियन साहित्य, पत्रकारिता, नेपाली पत्रकारिता, बाल साहित्य, क्रिस्चियन गीत सङ्गीत, भजनको कुरा, बाइबल अनुवादको कुरा, नेपालीमा ल्याउने कुरा, यो त काफी छ नि होइन चर्चा गर्नुपर्ने कुरा त।
एकदमै एकदमै।
त्यसै गरी नेपालमा चाहिँ के के सल्लाह दिन चाहनुहुन्छ? नेपालका यी केही संस्थाहरू छन्, हाम्रो पत्रकारहरूको सङ्गठन पनि छ, उहाँहरूलाई तपाईँ जस्तो सिनियर लेखक हुनुहुन्छ, एउटा सम्पादक हुनुहुन्छ, तपाईँको सल्लाह के छ?
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के हुन्छ, क्रिस्चियन पत्रकारहरूले त गङ्गा प्रसाद जयन्ती मनाउन सकिहाल्छ, त्यति छ। तर हाम्रो चाहिँ नेपाली संसारमा जानु पऱ्यो, संसारको पत्रकारहरूले पत्रकारहरूले पनि चिन्नु पऱ्यो नि त मेरो बाउ को भनेर। उहाँको जन्म जयन्ती मनाउँदै गर्नु पऱ्यो। अब एकैचोटि मान्छेले हामी लगाउन सक्दैन यस्तो हो भनेर, तर बिस्तारै बिस्तारै हामीले काम गऱ्यो भने चाहिँ अब मेरो दार्जिलिङ सिक्किमको पत्रकारहरूलाई पनि यही भन्थ्यो, म भन्छु किन गङ्गाप्रसाद जयन्ती मनाउँदैन? हाम्रो थुप्रो सङ्गठन छ नि त, दार्जिलिङमा पनि छ, कालिम्पोङमा छ, उसमा छ, धेरै छ नि हाम्रो पत्रकारहरू छ, उनीहरूको सङ्गठन छ, उनीहरूले कहिले मनाउँदैन।
तपाईँले यो जन्म जयन्ती जन्म जयन्ती भनिराख्नु भएको छ, सन् 2006देखि 3देखि जन्म जयन्ती मनायौँ पाद्री गङ्गाप्रसाद प्रधानको भनेर भनिराख्नु भएको छ। हामीले नेपालमा पनि पहिला त्यसरी मनाउँथ्यौँ कि जस्तो हामी पत्रकारितामा नआउनुभन्दा अगाडि नै जस्तो ख्रिस्टी कला सङ्घले कुनै कुनै प्रकारले जन्म जयन्ती मनाएको इतिहास छ होइन।
हजुर।
तर मैले पछि हामी पनि केही हदसम्म केही समयसम्म त हामी जन्म जयन्ती नै भन्यौँ, तर पछि हाम्रो टिममा कुरा भयो, मैले पनि त्यो कुरा निकालेँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालमा जन्म जयन्ती कसरी हुन्छ? हामी त सदाको लागि त मरे होइनौँ। ख्रिस्टी येशूमा विश्वास गर्ने मान्छेहरू त कहिले मर्दैनन्, उनीहरू भौतिक शरीरमा मात्र विश्राम लिने, उनीहरू त अनन्तको लागि जिउने मान्छे हुन्, आत्मामा जिउँछन् उनीहरू भन्ने त्यो विश्वासमा त हामी बाँचिराखेका छौँ नि। त्यसो हो भने यही आधारलाई, यही कुरालाई आधार मानेर किन जन्म जयन्ती मनाउने, स्मृति मनाऊँ न भनेर हामीले त्यो सुरुवात गऱ्यौँ। के के फरक पर्छ यसो भन्दाखेरि?
ए, राम्रै कुरा हो त्यो, जन्म स्मृति गर्दा पनि भइहाल्यो नि, के फरक पऱ्यो? अब यो चाहिँ हाम्रो
तर मनाउनु पर्ने जन्म स्मृति होइन, किन जन्म जयन्ती भनिराख्नु भएको छ तपाईँहरू त्यसो भए?
जन्म जयन्ती चाहिँ अब त्यो बाहिरबाट आएको हो नि त, यो चाहिँ जन्म
त्यही त, बाहिरबाट किन यो बाहिरले किन भित्र प्रभाव पर्यो, भित्रले पो बाहिर प्रभाव पार्नुपर्ने होइन र?
त्यही भइरहेको छैन हाम्रो यहाँनिर। हामीले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामी त्यो बाहिर पस्नको लागि चाहिँ हामी कसरी जानुपर्ने, के लिएर जानुपर्ने, स्मृति, जन्म स्मृति लिएर जाने हो कि जयन्ती लिएर जाने? हाम्रो अहिले हाम्रो विशेष हाम्रो योजना हाम्रो चाहिँ गङ्गाप्रसादलाई बाहिरको संसारमा चिनाउने अनि उनीहरूले गङ्गाप्रसाद जयन्ती मनाउने या स्मृति जन्म स्मृति बनाउने हो, उनीहरूमा हाम्रो चाहिँ पुर्याउने हो।
चिनाउनै थाहा गराउनु होइन।
अब हामी अहिले चाहिँ हाम्रो मोटामोटी अहिले क्रिस्चियनको पेवा जस्तै भइरहेछ गङ्गा जयन्ती, त्यो चाहिँ नहोस् भन्ने चाहिँ
तर कतिले नि के भनिराख्नु भएको छ काठमाडौँमा पनि, अब उता वेस्ट बङ्गालमा के छ, सिक्किममा के छ, नेपाली भाषीहरू बिचमा मलाई थाहा भएन होइन, तर मलाई लाग्छ त्यो छैन जस्तो लाग्छ त्यहाँ होइन। तर नेपालमा चाहिँ कहिलेकाहीँ के गाईँ के सुनिन्छ भने किन यो मरिसकेका मान्छेहरूको जन्म स्मृति मनाउनुहुन्छ तपाईँहरू भनेर अहिले पनि केही क्रिस्चियन साहित्यकारहरूले उहाँले पब्लिकमा भन्नुभएको छैन, तर हामीलाई भेट्दाखेरि कता कता हामी सुन्छौँ कि किन मनाउनुहुन्छ तपाईँहरू, पाद्री गङ्गाप्रसाद प्रधान मात्रै छ यहाँ, प्रधान मात्रै छ, अरू छैनन्, जीवित जिउँदा मान्छेहरू छन् त उनीहरूको स्मृति मनाउन, के अरे उनीहरूलाई बोलाएर गरेर त्यसरी चर्चा गर न उनीहरूको भनेर केही व्यक्तिहरू त्यो एउटा आफ्नो रिजर्भमा बसेका व्यक्तिहरू पनि छन्। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
त्यो कुरा एक पक्षले हेर्दा ठिकै होला, तर अब खासमा चाहिँ अब जुन बेलामा गङ्गाप्रसादले जुन काम गरे त्यो आवश्यक थियो नि त, अरूले कसले पनि गरेको थिएन नि त, सुरु गर्नुभयो नि त उहाँले त, त्यही कारणले गर्दाखेरि हामीले मनाउनु पऱ्यो नि त होइन। अब जस्तै अब अरू साहित्यिकहरू धेरै छ हाम्रो दार्जिलिङमा पनि, उनीहरू त अब पछाडिको दिनमा आयो, उहाँले गर्नुभएको अरूले पनि गरेको छ नि त काम, त्यस्तो काम त सबैले गरिरहेको हुन्छ नि। अब उहाँको जुन एउटा अद्वितीयपना थियो, कामको अद्वितीयपन थियो नि, किताब लेख्नु, गोर्खे खबर कागज छाप्नु, पुस्तक पहिलो पाठ्य पुस्तक लेख्नु, उखानको पुस्तक सङ्कलन गर्नु, त्यो त पहिलो हो नि त, यो सबै कुरा पहिलो नि, त्यसको त भ्यालु हुन्छ नि त, त्यसको मूल्य हुँदैन र? अरू त
अवश्य पनि हुन्छ, सुरुवात हो, जग बस्यो, इतिहास कोरियो होइन, इतिहासको रेकर्ड गरियो, इतिहासलाई त बिर्सिनु हुँदैन नि, इतिहासलाई बिर्सियो भने त भविष्य त अन्यल हुन्छ।
अरू त भइहाल्यो नि त, हो नि, जग बसाल्ने जग हो नि, हो नि, ऐतिहासिक कुरा त्यसलाई बिर्सनु हुँदैन, छोटो हुँदै जान्छ। अब अहिले यहाँ हेर्नुहोस्, आज हाम्रो दार्जिलिङमा आजको दिनमा, आज 4 जुलाई 2025 दार्जिलिङमा पनि गङ्गा जयन्ती हुँदैछ, आज भानुभवनमा हुँदैछ अहिले।
आज 4 जुलाईमा हामी यो संवाद रेकर्ड गराउँदैछौँ होइन स्टुडियोमा।
आज उहाँ गर्नुभन्दा अगाडि उहाँको टिमहरू हाम्रोमा आउनु, मेरोमा पनि आउनु भएको थियो। अनि म र छत दाजुको हामी गयौँ, सल्लाह गऱ्यौँ के हो भनेर भन्दाखेरि चाहिँ कसरी मनाउने भनेर भन्नुभयो उहाँले। अन्त उहाँले भन्नुभयो हामीले चाहिँ गङ्गाप्रसाद जयन्तीलाई पास्टर्स डे मनाउँछौँ, तर छत दाइ र मैले चाहिँ भन्यौँ होइन पास्टर डे नमनाउनुहोस् न तपाईँले, पास्टर त्यही त पास्टर डे नमनाउनुहोस्, पास्टर डे त सम्वर्धना गर्नुहोस्, केही छैन सम्वर्धना गर्नु त पास्टर डे मनाउनु भयो भने चाहिँ पछि गङ्गा जयन्ती चाहिँ विलोप भएर जान्छ।
कसरी त्यो पास्टर डेसँग सम्बन्ध हुन्छ त्यसको होइन? त्यो त राम्रो सल्लाह दिनुभयो जस्तो लाग्यो तपाईँले।
जस्तै अहिले हाम्रो इन्डियामा नेहरू दिवसलाई चाहिँ के अरे बाल दिवस भन्छ। अन्त बाल दिवस बाल दिवस बाल दिवस भन्दा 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 नेहरू दिवस हराइसक्यो हो।
हरायो, लोप भयो, डिसएपियर भयो।
त्यस्तो भएर जान्छ भनेर भन्यो। तर उहाँले हाम्रो कुरा त सुन्नु भएन, तर उहाँले गर्दै हुनुहुन्छ। हामी यति चाहिँ भन्यो, पास्टरलाई तपाईँले सम्वर्धना चाहिँ गर्नुहोस्, तर पास्टर चाहिँ नराख्नुहोस् भनेर चाहिँ भने चाहिँ भनेको थियो। तर त्यो कुरा उहाँले सायद मान्य भएन होला। अनि उहाँले अहिले पास्टर्स डे नै आज मनाइराख्नु भएको छ उहाँले गङ्गा जयन्ती।
अनि अब यो अन्त्यतिर गोर्खा यो प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ, पाद्री गङ्गा प्रसाद प्रधानले लेख्नुभएको, शब्द रचना गर्नुभएको गीत, ख्रिस्टी भजन गीत।
हजुर,
त्यसपछि अर्को पनि छ, यो जग छैन कहिले स्थिर। यो गीतको बारेमा के थाहा छ तपाईँलाई, बताइदिनुहोस् न।
मलाई त यो गीतको बारेमा केही थाहा छैन, तर यो चाहिँ अब यो प्रभु अर्जी सुनिलेऊ गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भन्ने चाहिँ एउटा प्रार्थनाको गीत हो भनेर चाहिँ भन्छ। किनभने उहाँ नेपालबाट जानुभएको थियो, अनि नेपाल अब उहाँले प्रभु पाउनुभयो भनेर, अनि प्रभु पाउनु भएपछि त्यो प्रभु त नेपालले पनि चिन्नुपर्छ भन्ने चाहिँ उहाँको इच्छा थियो। अनि एउटा दर्शन बोकेको गीत चाहिँ त्यो उहाँले बनाउनु भएको हो भन्ने चाहिँ मलाई लागेको छ।
उहाँ चाहिँ नेपालबाट निर्वासित कसरी हुनुभयो
होइन, भारतमा यस्तो भयो कि त
भारतमा? कारण के थियो त्यसो भए?
त्यति बेलाको जमानामा अब पञ्चायतकालीन भन्दा पनि अगाडिको कुरा राणाकाल थियो।
राणाकालमा
राणाकालमा अब राणा रगरगती होइन, जनतामा सायदै धेरै दुःख थियो होला भन्ने चाहिँ सबैले लेखेका छन् अहिले। त्यति बेला धेरै दुःख कष्ट थियो।
क्रिस्चियन भएको कारण उनी नेपालबाट त्यसरी उनलाई निकालिएको होइन?
होइन होइन होइन, उहाँ त यहाँबाट गइसकेर उहाँ केही वर्ष पछाडि उहाँले प्रभुलाई ग्रहण गर्नु, दार्जिलिङमै ग्रहण गर्नुभएको हो नि त उहाँले त। अनि दार्जिलिङमा ग्रहण गर्नुभएछ, त्यसपछि बप्तिस्मा लिनुको लागि चाहिँ अलाहाबाद जानुभएछ, किनभने उहाँ नै पहिलो क्रिस्चियन हुनुहुन्थ्यो अरे, उहाँ र भीमदल ए सूर्यमान मुखिया। अनि उहाँलाई चाहिँ अब त्यहाँको मिसनको पास्टरहरूले चाहिँ बप्तिस्मा दिनु डराएछ, किन हिन्दू समाज थियो त्यहाँनिर, उनीहरूले विरोध गर्छ भनेर त्यसले उहाँलाई अलाहाबाद पठायो। अलाहाबादमा पनि
त्यतिखेर त ब्रिटिसहरूको शासन थियो नि होइन?
शासन थियो
इन्डियामा ब्रिटिसहरूको दबदबा बढी थियो, पक्कै पनि त्यहाँ चर्च थियो होला ब्रिटिसहरूको नेतृत्वमा, होइन?
होइन।
थिएन?
अब यस्तो हुन्छ कि हाम्रो ब्रिटिस थियो भारतमा, त्योभन्दा हाम्रो 1870तिर त आउनुभएको मेकफार्लेन दार्जिलिङमा। 1870मा आउनुभन्दा अगाडि धेरै लगभग 50-100 वर्ष अगाडिदेखि ब्रिटिसको त अधीनता थियो। तर ब्रिटिसको चाहिँ ब्रिटिस र मिसनहरू फरक परिहाल्यो नि। ब्रिटिसको पनि यो के अरे हाम्रो मिसनहरू पनि स्कटल्यान्डबाटै आउनुभएको हो नि त, ब्रिटेनबाटै आउनुभएको हो। तर उनीहरू चाहिँ मिसनको भिजन लिएर आउनुभयो। त उहाँ अब ब्रिटिसहरू चाहिँ इस्ट इन्डिया कम्पनीबाट उनीहरूले बिजनेसै थियो, बिजनेस गर्दा गर्दा पछि अब इन्डिया भारतको चाहिँ अलिकति टुक्रा टुक्रा राज्यहरू देख्यो अनि शक्तिहीन थियो, त्यसले गर्दा त्यो मौकाहरू उनीहरूले चाहिँ इस्ट इन्डिया कम्पनी मजबुत बनायो अनि सहायता गरेर उनीहरूले एक एकवटा गर्दै जित्दै जित्दै लगेर ब्रिटिस इन्डिया बनायो। तर ब्रिटिस र मिसनमा त धेरै फरक छ नि। मैले गत वर्ष एउटा आर्टिकल पनि लेखेको थिएँ हिमालय दर्पणमा। मान्छेको कुरा बुझाइ चाहिँ के छ भन्दाखेरि ब्रिटिस र मिसन चाहिँ एउटै हो। मिसनले चाहिँ आएर चर्च बनायो, चर्चभन्दा पहिला हस्पिटल
तर ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगै आएपछि तर चर्च पनि सँगसँगै आयो नि, होइन?
ब्रिटिसले बनाएको होइन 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 थिए ब्रिटिस
होइन होइन, त क्रिस्चियन त उनीहरू थिए नि, तर उनीहरूको उद्देश्य त्यहाँ उद्देश्य चाहिँ अब शासन गर्नु थियो होइन, तर चर्च स्थापना गर्नु त थिएन।
अर्कै थियो। हजुर
तर सँगसँगै उनीहरू जहाँ गए त्यहाँ त अब क्रिस्चियन्सहरूलाई त लिएर गए नि, उनीहरूले ल्याएर आए नि होइन, ल्याएर आयो नि त ब्रिटिसबाट।
थिए, जान त गए, तर अब कस्तो प्रकारको कस्तो खालको
त्यसको प्रभाव पर्यो मिसनमा,
मिसनमा केही प्रभाव त किन एकै ठाउँबाट।
पर्यो।
तर एउटा कुरा याद गर्नुपर्छ हामीले, जब यो विलियम केरी स्कटल्यान्डबाट इन्डिया आउँदाखेरि चाहिँ उहाँले चाहिँ here I stand भन्ने किताबमा लेखेको छ कि उसले चाहिँ इन्डियामा आउनुको लागि मिसनरी भएर आउनुको लागि चाहिँ ब्रिटिस सरकारलाई भिसा मागेर भिसै नदिएको, ढिलो भयो, एक वर्ष दुई वर्ष पछाडि चाहिँ उसले पायो। अनि पछाडि विलियम केरी चाहिँ कलकत्तामा आयो, त्यहीँ सेवाका गर्नु त्यहीँ बित्नु भयो नि त हो। अब त ब्रिटिसले त्यति ब्रिटिस थियो नि त सरकार इन्डियामा। अब यदि त्यो एउटै विचार भएको भए त कसरी हुन्थ्यो हो?
यदि ब्रिटिसको त्यो एजेन्डा थियो भने त कसरी उहाँको भिजा रिजेक्ट हुन्थ्यो होइन?
उहाँहरू ब्रिटिसहरू चाहिँ राज गर्नु आयो होइन।
राज गर्ने मौका दियो नि इन्डियनहरूले त, किनभने आफै अनेकतामा थियो। तर मिसनरी जब आए, उनीहरूले त हस्पिटल बनायो नि त। किनभने किन हस्पिटल बनायो भन्दाखेरि ब्रिटिसहरू त पहिल्यै थियो नि त, किन बनाएन?
ए, त्योभन्दा पहिला थिएन?
थिएन नि, थिएन मिसन।
मिसनरी हुनुभन्दा अगाडि थिएन?
थिएन नि, हस्पिटल थिएन नि। अब अहिले मिसनले चाहिँ, अब मिसन र ब्रिटिसले बाहिरको मान्छे एउटै कुराहरू हेर्छ, एउटै दृष्टिकोणले हेर्छ कि यिनीहरू एउटै हो।
तर वास्तविकता
तर वास्तविकता अलग छ। अब जब मिसन आयो तब भारतमा चाहिँ हाम्रो दार्जिलिङ पहाड कालेबुङतिर चाहिँ शिक्षाको ज्योति बाल्यो, शिक्षाको स्कुल खोल्यो, हस्पिटल खोल्यो, कुना कुना जग्गातिर उनीहरूले डिस्पेन्सरीहरू खोल्यो, औषधालयहरू खोल्यो, एसयुएमआई स्कुल खडा गर्यो। एसयुएमआई स्कुल यो अथवा मेकफार्लेन चर्च त पछाडि खोलेको नि त, सुरु गरेको। एसयुएमआईमा पछाडि के हुन्थ्यो, पछाडिको दिनमा के हुँदै गयो भन्दा एसयुएमआईमा क्लास 8औँ श्रेणी पास गर्यो, अब हेर्थ्यो होला मान्छे, उसलाई गुरु ट्रेनिङ दिन्थ्यो। गुरु ट्रेनिङ भनेको अहिलेको प्राइमेरी टिचरको, अनि अर्को चाहिँ कम्पाउन्डर ट्रेनिङ दिन्थ्यो। अनि क्लास 8 पढ्ने त्यसो गरे अनि पठायो। धेरै ठाउँमा जस्तै तपाईँको 1903मा निम्बोङमा उयो खोलेको छ कालेबुङको। दार्जिलिङको मलाई अलिक थाहा भएन, मलाई त थाहा भएको चाहिँ निम्बोङमा खोल्यो। 1905मा पुरा भुटानको बोर्डर तोदेमा खोलेको छ, डिस्पेन्सरी खोल्यो पहिला 1903-5मा, होइन? मिसनले चाहिँ यो काम गर्यो, किनभने मिसन आउनुभन्दा अगाडि पनि त ब्रिटिस थियो नि त, उहाँले त काम गरेको भए त मिसनले काम गर्ने कुरो दरकारै परेन है। गाउँ गाउँमा प्राथमिक पाठशालाहरू खोल्यो, शिक्षाको ज्योति बालेको नि त्यो ब्रिटिस त अगाडि आएको थियो नि त। तर आउनुको पनि दुई भिन्दा भिन्दै अब उद्देश्य थियो। उनीहरू त प्रभुको काम गर्नु आए, अनि शिक्षा दिए मान्छेलाई, अनि स्कुलहरू खोले। हाम्रो मात्रै प्रोटेस्टेन्टको कुरा मात्रै गरेन, पछाडिको दिनमा क्याथोलिक आएर पनि त्यसलाई पुरा काम गर्नुभएको छ उहाँले पनि। तर हुनु त अब यस्तो छ, एउटा कुरा हुनु त उनीहरूको हुकुम त चल्थेन हो नि, होइन? अब ब्रिटिसले पनि कति बेला मिसनको पनि ब्रिटिसको भनेर अलिकति आफ्नो अधिकार दुरुपयोग गर्नु सक्छ, किन एकै ठाउँबाट आएको सबैजना मान्छे एउटा त कहाँ हुन्छ तर नि। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि गङ्गा प्रसादले जति महत्त्वपूर्ण काम गरे, अक्सफोर्ड युनिभर्सिटी छैन भन्छ, एउटा डिटेल छैन भन्छ गङ्गा प्रसादको बारेमा। हाम्रो सिन्डी पेरीसँग मैले कुरा गर्दाखेरि, दिदीसँग कुरा गर्दा उहाँले अक्सफोर्डमा केही छैन गङ्गा प्रसादको बारेमा भन्नुभएको छ मलाई।
University of Oxford.
हजुर। अब यो यस्तै कुराहरू छ हाम्रो। अब गङ्गा प्रसादमाथि चाहिँ यस्तो खालको कुराहरू भइराखेको छ। अब यसलाई हामी के भन्न सक्छौँ?
अब अन्तमा यो भेटघाट जुन त्रैमासिक पत्रिका तपाईँले 42 वर्षदेखि लगातार निकालिराख्नु भएको छ, होइन? कसरी यो पत्रिका निकाल्ने प्रेरणा पाउनुभयो, कसरी रन भइराखेको छ अहिले, होइन? त्यो पृष्ठभूमि सुनौँ न।
अहिले यस्तो यो खासमा अब पत्रिका चाहिँ अब म त सानैदेखि यीशु ख्रीष्टको बारेमा सुनेको चाहिँ पत्रिका हो, सङ्गति भन्ने पत्रिका, जो सलोन कार्थकले सम्पादन गर्नुहुन्थ्यो। त्यति बेलाको उहाँ सलोन कार्थक सम्पादक हुँदा चाहिँ म चाहिँ सम्बन्धित भएँ। त्योभन्दा अगाडि पनि धेरैजना हुनुहुन्छ, आर्नोल्ड रोङ्गोङ हुनुहुन्थ्यो, होइन, अनि हाम्रो एड्रोन रोङ्गोङ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि हेगेन हुनुहुन्थ्यो। उहाँले हेगेनले सुरु गर्नुभएको थियो नि 1921 51देखि, 51-52देखि मिरिक प्रेसबाट सुरु गर्नुभएको। त्यसले गर्दा चाहिँ यीशु ख्रीष्टको बारेमा जान्ने मौका पाएँ मैले। मलाई दिनुहुन्थ्यो रेबिका दिदी र मलाई प्रमोट डोर्याउनेहरू चाहिँ रेबिका दिदी, हाम्रो सलोन कार्थक अनि अरू उहाँको दाजु।
रेबिका दिदी भनेको सलोन कार्थकको
श्रीमती हो है। अनि उहाँले नै मलाई यो पत्रिकाहरू दिनुहुन्थ्यो, सङ्गति भन्ने पत्रिका। त्यति बेला त म त केही थिएन, मसित त पैसा मैले दिइनँ, अहिले सम्झिन्छु है। र त्यसबाट मैले प्रभु यीशुको बारेमा जान्ने पाएँ। अनि त्यसैबाट रस भिजेको नि त मलाई साहित्यमा। रस भिजेको कारणले गर्दाखेरि पत्रिका मैले लेख्नु पनि सुरु गरेँ। अनि पत्रिकाको बारेमा कुरा गर्दा चाहिँ म त्यति बेला बम बस्तीमा थिएँ, बम चर्चको मेम्बर थिएँ। त्यति बेला हामीले एउटा पत्रिका निकाल्यौँ, प्रतीक्षा भन्ने पत्रिका, 2 अङ्क निकाल्यौँ। सबै काम मैले नै गरेँ, सम्पादन मात्रै अरूले छाप्थ्यो, सबै बजार व्यवस्था मैले गर्थेँ। तर त्यो त्यतिकै भयो। अनि पछाडि हामीले त्यो पत्रिका डिस्कन्टिन्यू गरेर हामीले फेरि सल्लाह गऱ्यौँ, एउटा युवा क्राइस्टी साहित्य सङ्घ भन्ने खोल्यौँ बम बस्तीमा। अनि त्यहाँबाट एउटा पत्रिका भेटघाट भन्ने निकाल्यौँ, होइन, सरसल्लाह गरेर पैसा उठाएर। अनि त्यसपछि चाहिँ त्यो पनि अलिकति अनियमित भयो।
तर पछाडि म कारणवश सेवाकाईले गर्दाखेरि सिलगढीमा आएँ, अनि हाम्रो भेटघाटको त्यति अवस्था राम्रो भएन। त्यसले गर्दा पछाडि फेरि म आफैले निकालेको हो भेटघाट पत्रिका, आफ्नै पैसा खर्च गरेर होइन। त्यति बेला अब बिक्री वितरण राम्रो हुन्थ्यो कि अलिक ज्ञान पनि थिएन होइन। अनि त्यसले गर्दाखेरि त्यहाँबाट निकाल्दा निकाल्दा केही वर्ष त अब नियमित त थिएन त्यति बेला, कोही बेला अनियमित पनि भइहाल्थ्यो पैसाको कारण गर्दाखेरि। अनि जति पैसा बटुल्यो हुन्थ्यो त्यति छापेर अहिले चाहिँ राम्रै छ भनौँ। अहिले हामी एक दुई अङ्क हामी निकाल्ने पैसा हामीसँग छ, त्यसबाट हामीले काम गरिरहेको छौँ। अनि अहिले रेगुलर, अहिले चाहिँ एकदमै अब कोरोनाको टाइममा सायद हामी निकालेनौँ होला कतिवटा,
त्यस पछाडि रेगुलर प्रकाशन भइरहेको छ होइन?
रेगुलर प्रकाशन भइरहेछ।
अनि यसको कन्टेन्टहरू के के छन्, के कस्ता खालको कन्टेन्टहरू यहाँ समावेश गर्नुहुन्छ तपाईँले?
हामीले चाहिँ अलिकति हाम्रो चाहिँ के समाचार पनि छ कि, समाचार पनि किन मान्छेले रुचाउँदो रहेछ भनेर जानकारी पनि हुन्छ, इतिहास पनि हुन्छ भनेर।
समाचार पनि देखेँ मैले यहाँ होइन?
अनि हामीले खासमा यो चाहिँ युवाहरूको लागि निकाल्नु पर्ने हो, तर अब त्यो अहिले हुन सकिरहेको छैन। हाम्रो पारिवारिक पनि हुन्छ, अनि हाम्रो विशेष साहित्यको कुराहरू हुन्छ हाम्रो विशेष गरिकन बिब्लिकल भन्दाखेरि पनि लेख चाहिँ बेसी साहित्यको हुन्छ, कथा लेखिन्छ, कविता त्यसमा हामी लगाउँछौँ, चिनापर्ची, अन्तर्वार्ता पनि हुन्छ बेला बेलामा।
धेरै धन्यवाद। त्यहाँ वेस्ट बङ्गालमा रहेर पनि यहाँले नेपाली भाषामा जुन विगत 42 वर्षभन्दा लामो समयदेखि तपाईँले यो पत्रिका निकालिराख्नु भएको छ होइन, निरन्तरता पाओस् हाम्रो शुभकामना छ, प्रार्थना छ। पाद्री गङ्गाप्रसाद प्रधानको बारेमा जुन तपाईँले पुस्तक पनि प्रकाशन गरिसक्नु भएको छ, यो बारेमा आजको 4 जुलाई काठमाडौँमा क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले आयोजना गर्ने पाद्री गङ्गाप्रसाद प्रधानको स्मृति समारोहमा पनि तपाईँले केही पाद्रीको बारेमा भन्दै हुनुहुन्छ, आफ्नो केही प्रेजेन्टेसन तपाईँको छ, राम्रो होस्, हाम्रो शुभकामना प्रार्थना छ तपाईँको लागि। अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरू पाद्रीको बारेमा?
पाद्री गङ्गाप्रसाद बारेमा चाहिँ हामी सबैले दर्शकवृन्दले पनि यो सुन्नुभयो होला कुरा, आजको कुरा, अनि तपाईँले अगाडि बढाउनु थाहा छ होला। हामी यसलाई चाहिँ अगाडि बढाउँ। गङ्गाप्रसाद जयन्ती या जन्म स्मृति दिन मनाउँदै भए पनि उहाँको बारेमा हामीले अलिकति फाँटिलो भएर हामीले काम गर्न सकौँ। यदि तपाईँ चर्चबाट हुनुहुन्छ भने हाम्रो चर्चले पुर्याउनु पर्ने सहयोग तपाईँले दिनुहोस् सङ्गठनहरूलाई, अनि हामी गङ्गाप्रसाद अगाडि बढाएर प्रभु यीशु ख्रीष्टलाई पनि हामीले अगाडि बढाउन सक्छौँ। हवस्, धन्यवाद।
हस्।
जय मसीह, जय मसीह।